मोहन मुरली मधुर बजाए।
के भनौँ, त्यो टेबलहरूमा खालि औँला चलाउने।
सारेगामा।
अब आफूसँग घरमा हार्मोनियम हुन्थेन, मेरो अरू अम्मल केही पनि छैन। मेरो अम्मल भनेको नसा यही हो। मलाई केही पीडा पऱ्यो भने म सङ्गीत गुन्जन्छु, केही पनि पिउनु, रक्सी चुरोट बिडी रक्सी सुपारी ल्वाङ त्यस्तो त्यस्तो हो।
रक्सी पिउनुहुन्न, यसैको नसाले मस्त हुनुहुन्छ होइन?
गतानी रमाडा फाइदो नहुने डुबका गतानी रमाडा।
पैसासँग खेल्न पाउनुभयो त?
अब खेल्न पाएँ ठिकै हो, तर त्यति हो कि अलिकति जुन लाइनमा लिएको थिएँ,
त्यहाँ भए झगडा गर्नु पर्थ्यो, पैसा त आउँथ्यो, अलि झगडा
तर मेरो नेचरले दिन्थेन त्यो।
तपाईँको नेचरले।
किनभने भनौँ त्यसमा भनेको अब सहीलाई गलत, गलतलाई सही भन्नुपर्ने, मरेकोलाई जिउँदो, जिउँदोलाई मरेको।
हो आगो लाग्यो देखे सबले वनमा।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानल मार्फत हामी यस क्षेत्रका विभिन्न कला गतिविधि र कला संस्कृतिका कुराहरू गर्ने गर्दैछौँ र आज हामी अलि फरक प्रसङ्ग र हामी सङ्गीतसँग सुपक, सुरसँग सुपक भन्ने अभियानसहित जीवन्त सङ्गीतसँग हामी अब यसलाई कार्यक्रममा अझ थप जोडिरहेका छौँ। त्यसै क्रममा आजको हाम्रो यस श्रृङ्खलामा, योभन्दा अगाडि हामीले एउटा श्रृङ्खला खिचिसकेका छौँ, आज यो दोस्रो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ आज सुदूरपश्चिममा लामो समयदेखि एउटा सङ्गीत साधकको रूपमा उहाँ वाद्यवादक पनि हुनुहुन्छ, स्वयं हार्मोनियम बजाउनुहुन्छ र सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको पनि उहाँ सदस्य भइसक्नु भएको छ, यस पूर्व पनि सदस्य हुनुहुन्छ। त्यसै गरेर शारदा सङ्गीत तथा भजन केन्द्रका पनि उहाँ सचिव हुनुहुन्छ र आफैमा एउटा कर्मचारी, यस क्षेत्रको एउटा बैङ्क कर्मचारी पनि हुनुहुन्छ, एउटा लगनशील व्यक्तित्व हुनुहुन्छ र गायक रोशन केसी आजको हाम्रो यस एपिसोडमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोशन केसीज्यू, स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते हजुर, स्वागत, धन्यवाद। आरामै छु।
अब हामी हाम्रा तमाम दर्शकहरूले हेरिरहनु भएको छ, सबैभन्दा पहिला तपाईँको थोरै सङ्गीत सम्बन्धी कुरा गरौँ, त्यसपछि हामी गीतलाई पनि जोड्नेछौँ। तपाईँले यो हार्मोनियमसँगै खेल्ने अथवा यो हार्मोनियमसँगको नाता तपाईँको कहिलेदेखि गाँसियो?
मेरो लगभग म 7-8 क्लासमा पढ्ने गर्थेँ। त्यस बेलामा स्कुलमा डिबेट कार्यक्रमहरू हुन्थ्यो, अनि अरूहरूले त्यो भाग लिएको हुनाले मलाई पनि लिने रहर लाग्यो। अरूले गाएको स्टेजहरूमा गाएको त्यो देखेपछि आफूलाई पनि गायक बनौँ अथवा सङ्गीतकार बनौँ त्यस्तो किसिमको सोच आइरहन्थ्यो। अनि नाटकहरू पनि टाइम टाइममा भइरहन्थ्यो हाम्रो सिलगढीमा, सिलगढी डोटीमा नाटकको लागि प्रख्यातै छ त्यहाँ। त्यो भएको हुनाले सबैलाई सोधे हुन्छ, धेरै सो नाटक राम्रा राम्रा नाटकहरू, राम्रा राम्रा विज्ञहरू पनि छन् त्यहाँ। शास्त्रीय सङ्गीत पनि गरेका थिए, तर के हो भने अहमता भावना थियो, तर पनि उनीहरूले हामीलाई भरसक नसिकाउने त्यस्तो प्रवृत्ति थियो। मैले त्यही दौरानमा यी डिबेट कार्यक्रममा, हाम्रो स्कुलको डिबेट कार्यक्रममा भाग लिने गरेँ। त्यसपछि आएर हाम्रो केही लेख्ने काम पनि गरेँ मैले, गीतहरू, रचनाहरू, कविताहरू, त्यस्ता किसिमहरू लेखहरू लेख्न लागेँ। त्यसपछि आएर यो साङ्गीतिक क्षेत्रमा मैले धेरै चासो लिएँ यो हार्मोनियमहरू सिक्नको लागि, तबला सिक्नको लागि। तर त्यहाँ शास्त्रीय सङ्गीतमा पारखी भएर पनि सिकाउने प्रवृत्ति थिएन।
तपाईँले अनि कसरी सिक्नुभयो त यो
अनि मैले एकजना लव श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले केही भनौँ 1-2 हप्तासम्म यो सारेगमा मात्रै त्यति मात्रै अलिकति दिनुभयो।
बेसिक कुराहरू?
अनि त्यसपछि 1-2 हप्ता त्यस्तो किसिमको दिनुभयो ल। अनि मन्दिरहरूमा जाने गर्थेँ, मन्दिरमा अरू अरूको हेऱ्यो। त्यसपछि अनि आफूले पनि घरमा खालि त्यो के भनौँ त्यो टेबलहरूमा खालि औँला चलाउने, अब आफूसँग घरमा हार्मोनियम हुन्थेन, अनि त्यसपछि औँला यसो चलाउने, खालि कहिलेलाई घुँडामा चलाउने।
सारेगामा जे होस् त्यसमा तपाईँको गहिरो लगन थियो, झुकाव थियो, त्यसकारण तपाईँले थोरै बेसिक नलेज लिएर पनि आफूले सिक्नुभयो त्यसपछि।
मैले आफै सिकेँ, त्यस्तो किसिमको हो। यो खास भनेको मैले आफै प्रयत्न गरेर भनौँ यो उपलब्ध भएको हो।
अनि तपाईँको घर परिवारमा अरूले पनि कसैले बजाउँथ्यो?
घर परिवारमा मेरो बुवा बजाउनुहुन्थ्यो, उहाँ साहित्यमा बुवाको त्यस्तो किसिमको ऊ भएन, हामीले किन आफूसँग साधन, आफ्नो साधन थिएन, आफूसँग साधन नहुँदाखेरि अब बुवाले सिकाउनु पाउने भने फेरि नोकरीको दौरानमा यताउता जानुहुन्थ्यो, घरमा कहिले हुनुहुन्थेन, कहिलेकाहीँ महिनाहरू, कहिलेकाहीँ त्यस्तै त्यस्तै ठाउँ दुर्गमहरूमा बढी यसो सर्भिस गर्नुहुन्थ्यो।
अनि बुवाले सिकाउनु भएन? घरकी मुर्गी दाल बराबर त भएन?
त्यसले गर्दाखेरि हामीसँग सङ्गत हुन्थेन, अनि हामीसँग बाजा पनि थिएन। त्यो भएर त्यसले गर्दाखेरि पनि हामीले सिक्न पाएन।
तपाईँ खास गरेर कस्ता कस्ता खाले गीतहरू बढी गाउनुहुन्छ? गीत, भजन?
मैले गीत मेन भनेको भजन हो, त्यसपछि आधुनिक गीतहरू हो, अनि लोकगीतहरू पनि अलिअलि गाउँछु, त्यसपछि आएर देउडा गीतहरू पनि हल्का फुल्का गाउँछु।
तपाईँले भजन भनिहाल्नुभयो, अब यो पुरुषोत्तम मास पनि चलिरहेछ, यसलाई हामीले अधिक मास पनि भन्छौँ, हाम्रो यहाँमा लोकल उसमा मला मास पनि भन्छन् होइन।
हजुर हजुर
यो वास्तवमा झन् राम्रो अधिक पुरुषोत्तम मास भनेको त झन् पुरुष उत्तम मास हो होइन।
हजुर
अब यस क्रममा अब तपाईँको हामी सुरुवात तपाईँको विशेष भजनमा पनि हामीले अगाडि पनि तपाईँको पुष्पाञ्जली क्यासेट सुन्ने गर्थ्यौँ, त्यति बेला तपाईँसँग मेरो त्यति परिचय थिएन, तर तपाईँको त्यो आवाजले हामीलाई छुन्थ्यो।
हजुर।
आज प्रत्यक्ष हामी सँगै छौँ र अब आजको यो हाम्रो श्रृङ्खलामा पहिलो अब तपाईँको भजनबाटै हामी सुरु गरौँ। एउटा कुन भजन सुनाउनुहुन्छ?
मैले मेरो बुवाले रच्नु भएको छ। अहिले समय सापेक्षिक छ, अहिलेको देशको स्थिति कस्तो छ हजुरहरूलाई थाहै छ हैन, के के विसङ्गति विकृतिहरू हैन बढिरहेका छन् हैन। त्यस्तो किसिमको सन्दर्भमा अलिक सुहाउने किसिमको भजन मेरो बुवाले रच्नु भएको छ, गोविन्द बहादुर केसीले। उहाँको रचना मैले गाउने सोच गरेको छु, मोहन मुरली मधुर बजाऊ भन्ने, त्यो मैले हजुरको सामने प्रस्तुत गर्न चाहन्छु।
ल त्यो अब हामी सुनौँ।
गुरुमूर्ति पूजामूलं पादुका, मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्त न चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम सिद्धिविनायक की जय। मोहन मुरली मधुर बजाओ, मोहन मुरली मधुर बजाओ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाओ, मोहन मुरली मधुर बजाओ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाओ, मोहन मुरली मधुर बजाओ। भक्त सुदामाको खोजी गर्दा, भक्त सुदामाको खोजी गर्दा, मिल्यो लात ठोकर उतातिर पर्दा। भक्त सुदामाको खोजी गर्दा, भक्त सुदामाको खोजी गर्दा, मिल्यो लात ठोकर उतातिर पर्दा, ममता मायाको बिउ फेरि लाऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाऊ, मोहन छन् कीचकी छन्, सुण्ड मुसुण्डको भयो बिगबिगी झन्। आ आ आ आ कंसै छन् कीचकी छन्, कंसै छन् कीचकी छन्, सुण्ड मुसुण्डको भयो बिगबिगी झन्, पापी अधर्मीको मुटु थरथराऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ। गोकुल वृन्दावन मथुरा छ सुनसान, गोकुल वृन्दावन मथुरा छ सुनसान, नदेखिन मीरा नदेखे सूरदास। आ आ आ आ गोकुल वृन्दावन मथुरा छ सुनसान, गोकुल वृन्दावन मथुरा छ सुनसान, नदेखिन मीरा नदेखिए सूरदास, ज्ञान विवेकको ज्योति फुटाऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ, दौडेर आऊ प्रभु दौडेर आऊ, मोहन मुरली मधुर बजाऊ, मोहन मुरली मधुर बजाऊ।
मिठो भजन सुनाउनु भयो। भजनमा साँच्चीकै एउटा मैले फुर्ती नगरी भन्नुपर्दा नेपाल अधिराज्यमै एउटा यो जुन तरिकाको तपाईँको यो भजनको एउटा मार्मिक स्वर, एउटा शब्द छ, यो हामी सायद सुदूरपश्चिममै अलि सीमित भएर हो कि यसलाई राष्ट्रिय स्तरमै लग्ने हो भने यो नेपालमा पनि यतिको गाउने कमै होला जसो मैले फिल गरिरहेको छु, यस्तो लागिरहेछ। त्यसको लागि फेरि पनि म आभारी छु तपाईँको। र तपाईँको अब थोरै व्यक्तिगत जीवन पनि कुरातिर पनि जान चाहन्छु। तपाईँको जन्म चाहिँ कहाँ भयो ठ्याक्कै?
मेरो जन्म डोटीमा हो, डोटी सिलगढीमा हो।
सिलगढीमै हो, बजारमै?
हजुर, बजारमा।
त्यसपछि शिक्षा दीक्षा
शिक्षा दीक्षा मैले उतै नै गरेँ, डोटीमै गरेँ।
कतिसम्म पढ्नुभयो?
ल कानुन हो, आइएन पास भयो।
वकिल बन्नु भएन, त्यसपछि बैङ्कतिर जानुभयो त?
यसो पढ्ने दौरानमा कसो भयो, अब कृषि ब्याङ्कमा भ्याकेन्सी खुलेको थियो, त्यसपछि अब त्यसै बेलामा दिइयो, दिइसकेपछि अब पछि पढाउँला भन्ने सोच भयो, पास भइयो, पास भएपछि कृषि ब्याङ्कमा गइयो। ठ्याक्क विपरीत भयो कि साथीहरूले नि अब मेरो साथीहरू पनि उता सर्वोच्च अदालतमा काम गर्छन्।
विपरीत भएन, झन् राम्रो भएन, पैसासँग खेल्न पाउनुभयो त?
अब खेल्न पाए ठिकै हो, तर त्यति हो कि अलिकति जुन लाइनमा लिएको थिएँ,
त्यहाँ भए झगडा गर्नु पर्थ्यो, पैसा त आउँथ्यो, अलि झगडा गर्ने
तर मेरो नेचरले दिन्थेन त्यो।
तपाईँको नेचरले।
किनभने भनौँ त्यसमा भनेको अब सहीलाई गलत, गलतलाई सही भन्नुपर्ने, मरेकोलाई जिउँदो, जिउँदोलाई मरेको, त्यस्तो किसिमको गर्नुपर्ने त्यो पेसा भएको हुनाले अलिकति
तपाईँलाई सुहाउने थिएन, तपाईँ सही ठाउँमा जानुभयो।
त्योको लागि ठिकै भयो मेरो लागि। हजुर,
अनि अब अहिले तपाईँले अब आफ्ना एल्बमहरू, गीतहरू पनि के कति बजारमा ल्याइसक्नु भएको छ र अब यसमा निरन्तरताको के छ तपाईँको योजना?
मैले फर्स्टमा त्यही 56-57मा त्यो एउटा मै भया परदेशी भन्ने हाम्रो लोकल के
देउडा
देउडा उसमा मैले एउटा एल्बम निकालेको थिएँ। अब त्यति हो। पहिला पहिला अब रिमा रेकर्डिङको यहाँ सुरुवात भएको थियो, अब उनीहरूले त्यति किसिमको ऊ थिएनन्, के भन्छ परिपक्व भएका अलि विज्ञ त्यस्ता किसिमको थिएनन्, काम चलाउ किसिमको थियो।
त्यति बेला अहिले त्यो धेरै सुविधा थिएन।
अनि त्यो जुन किसिमको रेकर्ड भयो, आफूले रेकर्ड गरेर त्यो मिक्सिङ गर्ने बेलामा आफूले बस्न पाइएन, अनि त्यस्तै किसिमको निकालिदियो। अनि मलाई मन परेन, अनि त्यो भएपछि मैले छोडिदिएँ। बरु अरू अरूकोमा गीत गाएँ मैले, जस्तै नरेन्द्र दाईको उसमा भयो, भरत र राहुलको एल्बममा भयो, त्यस्तो त्यस्तोमा मैले दिएँ। अनि आफूले निकालेन, मलाई निराश भयो, मन मऱ्यो। अनि कतिचोटि म त्यो उसमा पनि गएँ, काठमाडौँ पनि गएँ त्यसको लागि, तर स्टुडियोमा केही कुराहरू नमिलेर आफूलाई समय पनि नमिल्ने, ब्याङ्कमा बढी कामको लोड भइराख्ने, त्यो भएर गर्दाखेरि नि मैले समय दिन सकेन। अनि पछि आएर ब्याङ्कर्स क्लबमा जुन सहभागी हुँदाखेरि केही साथीहरूलाई पनि समावेश गराएको थियो। अनि उहाँहरूले गाएको देखेर र फेरि मलाई केही साथीहरूले थाहा पाएको हुनाले ओहो हाम्रो रोशनजी पनि गाउनुहुन्छ ल भनेर माइकमा बोलाइदिनु भयो। बोलाइसकेपछि त्यसपछि मैले बिचमा छोडेको त्यो चिजलाई पनि मैले त्यो निरन्तरता दिन पाएँ। ओहो तपाईँ त अरूभन्दा पनि राम्रो रहेछ, स्वर साधन राम्रो रहेछ, तपाईँ किन यसो किसिमको गर्नुभयो, किन छोड्नुभयो, गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भनेर त्यसपछि अनि मैले गएर अब रेकर्ड गरेको छु होइन। यो बजारमा आएको छैन, डेउडा पनि छ, त्यसपछि आधुनिक गीतहरू पनि छ, त्यो भिजुअल पनि गरेको हो। एउटा गीतको मात्रै भिजुअल आयो, अनि दुई तिनवटाको राष्ट्रिय गीत पनि छ, मेरो बुवाले रच्नुभएको। मेरो बुवा पनि साहित्यमा धेरै राम्रो विज्ञ हुनुहुन्छ, 2021 सालबाट लेख्नुभएको, उहाँले चटक्कै छोडिदिनु भयो, किनभने सरकार पक्षबाट केही किसिमको पनि
हामीले पनि सम्मान गरेका थियौँ एउटाचोटि साहित्यकार ज्योतिबाट।
हजुरहरूले पनि गर्नुभएको छ। तपाईँ यो कुरा, यो पीडाको हिसाबले हजुरले सम्मान गरेको थियो, त्यो मलाई पनि थाहा छ। यो सुपक कला प्रतिष्ठानबाट तपाईँहरूले गर्दाखेरि एउटा सुनेको हुनाले यस्तो किसिमको रहेछ भनेर पछि आएर प्रज्ञा प्रतिष्ठानले पनि उहाँको लेखहरू मागेको थियो, अनि पछि आएर सम्मान गर्थ्यो प्रज्ञा प्रतिष्ठानले पनि। त्यसो भएको हुनाले उहाँको उसलाई पनि मैले निरन्तरता दिएँ र आफ्नो लेख्ने शैलीहरू पनि केही त्यसलाई पनि निरन्तरता दिएको थिएँ। अनि अहिले भनेको कसो भयो भने चाहिँ भिजुअल खै 2 वर्ष भइसक्यो, जसले दिनुपर्ने अहिलेसम्म दिएको छैन, के भयो अब त्यो मेरो भिजुअल पनि छोड्यो।
अब यसलाई निरन्तरता दिने, अब तपाईँको अब लगत्तै भनौँ न, अब गीतहरू निकाल्ने अथवा यतातिर लाग्ने के छ धारणा? अब फेरि निरन्तरता दिनुहुन्छ?
मैले यसलाई निरन्तरता दिन्छु अबदेखिको किन भनेपछि जुन मेरो यो के हो भनेपछि मेरो नसा भनेको सङ्गीत नै हो। जुन अरूले के गर्छन् भनेपछि दारू खाएर होइन विभिन्न किसिमको गरेर आफ्नो पीडाहरू बिर्सिन्छन् भनेको मेरो पीडा भनौँ व्यक्तित गर्ने यो सङ्गीत, यो मेरो साधन हो।
जीवनयापनको लागि पेसा एउटा थोरै बाध्यता हो भने तपाईँको भित्री नसा चाहिँ वास्तविक सङ्गीत नै हो।
हर चिज बाध्यता नसा भनेको जसले भने पनि मेरो नसा भने यो हो, मेरो अरू अम्मल केही पनि छैन। मेरो अम्मल भनेको नसा यही हो। मलाई केही पीडा पऱ्यो भने म सङ्गीत गुन्जन्छु, केही पनि पिउनु, रक्सी चुरोट बिडी रक्सी सुपारी ल्वाङ त्यस्तो त्यस्तो हो मेरो।
रक्सी पिउनुहुन्न, यसैको नसाले मस्त हुनुहुन्छ होइन? अब फेरि हामी फेरि आगामी अरू कुरा गर्दै गर्नेछौँ। फेरि एउटा हामी अब तपाईँ कुन खाले गीत सुनाउन चाहनुहुन्छ?
अब म हजुरलाई एउटा आधुनिक गीत
आधुनिक गीत।
सुनाउन चाहन्छु, जो कि म यो नोकरीको दौरानमा बझाङ जाँदाखेरि मैले अब के भनौँ, प्रेमको अब अलिकति त्यस बेला त्यो माहौलै त्यस्तै थियो। मैले बिहा नगरेको बेलामा भनौँ त्यो त्यस बेलामा अब के हुन्छ, युवा अवस्थामा त अलिअलि प्रेम सम्बन्धी अलिकति हुन्छ नि त।
तपाईँ हेर्नमा पनि हिरै हुनुहुन्छ होइन? प्रेम विवाह हो कि मागेर बिहा हो?
मागेर सेटल विवाह नै हो,
मागेर हो, मलाई त विश्वास लागेन।
हो मागेरै हो। ती सन्दर्भमा मैले कसैको यादमा मैले एउटा गीत बनाएको थिएँ, जो गीत मेरो हो आगो लाग्यो देखे सबले वनमा, होइन थाहा पाएनन् के भयो मेरो मनमा, आगो लाग्यो त बाहिर दिन्छ हुन्छ होस्।
ल अबको क्रममा हामी त्यही गीत सुनौँ।
हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा, थाहा पाएनन् के भो मेरो मनमा, हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा, थाहा पाएनन् के भो मेरो मनमा।
दिन चैन छैन न छ भोक निदा। आ, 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 आ। रात दिन चैन छैन न छ भोक निदा, कस्तो रोग लाग्यो मलाई जोड्नु थिएन प्रीत, जोड्नु थिएन प्रीत। हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा। थाहा पाएनन् के भो मेरो मनमा, हो आगो लाग्यो देखे सबले वनमा। खोला नाला सुसाउँछ आफ्नै भाका खोली, आ, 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 आ। खोला नाला सुसाउँछ आफ्नै भाका खोली, कस्तो पिर परेको छ बुझेन मनको बोली, बुझेन मनको बोली। हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा। थाहा पाएनन् के भो मेरो मनमा, हो आगो लाग्यो देखे सबले वनमा। जीवन पनि थाकिसक्यो पर्खी उनको बाटो, आ, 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 आ। जीवन पनि थाकिसक्यो पर्खी उनको बाटो, के दिएर बुझाउ उनलाई पिरतीको साटो, पिरतीको साटो। हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा। थाहा पाएनन् के भो मेरो मनमा, हो आगो लाग्यो देखे सबले वनमा। उनको सामु हार खाए सम्झी आफ्नै भुल, आ, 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 आ। उनको सामु हार खाए सम्झी आफ्नै भुल, जीवनको अन्त्य हुँदा चढाइदिनु फुल, चढाइदिनु फुल। हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा। थाहा पाएनन् के भो मेरो मनमा, हो आगो लाग्यो देखे सबले वनमा, हो आगो लाग्यो देखे सबले वनमा। आ, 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 आ।
धेरै मिठो। तपाईँको भजनमा पनि उत्तिकै दखल रहेछ अनि आधुनिक गीतमा पनि तपाईँको सबैतिर त्यत्तिकै दखल रहेछ। र तपाईँ अब एउटा बैङ्कको कर्मचारी भनेपछि बैङ्कमा व्यस्तता पनि बढी हुन्छ र बैङ्कको तपाईँको यो पेसासँगै यसलाई चाहिँ कसरी तपाईँ तालमेल गरेर लगिरहनु भएको छ? दुइटै चिज कतिको टाइम दिइरहनु भएको छ सङ्गीत र त्यसलाई कसरी मिलाइरहनु भएको छ?
त्यो भनेको मेरो फुर्सदको समयमा त चाहिँ छुट्टी छुट्टी हुन्छ नि त, शनिबार त्यस्तोमा मात्रै म अलिकति टाइम दिन्छु, आधा एक घन्टा त्यस्तो दिन्छु, नत्र भने छुटेकै हुन्छ।
बिहान कति टाइम बजाउनुहुन्छ हार्मोनियम?
बिहान त्यही 1-1.5 घन्टा हो।
अहिले पनि 1-1.5 घन्टा बजाइरहनुहुन्छ?
आजकल अब त्यही त हो, उतातिर अलि टाढा छ घरभन्दा, त्यसले गर्दाखेरि अहिले छुटेको छ।
अनि अफिसमा कुनै त्यहाँ अरू ठाउँमा पनि तपाईँलाई जस्तो कहिलेकाहीँ यसो जिस्क्याउँदैनन् यस्तो हार्मोनीवाला अथवा गायक के भनेर तपाईँका सहकर्मीहरूले साथीहरूले के भन्छन्?
त्यो भन्ने गर्छन् गर्न त। अब कहिलेकाहीँ केही काम बिग्रियो भनेपछि अब यस्तो किसिमको ल यो साथी त यस्तो रहेछ, सङ्गीत सङ्गीतमा बढी ध्यान दिन्छ यसमा दिएर भन्ने त्यस्तो पर्छ पर्न त। तैपनि मैले अहिले यसलाई अलिकति बढी उसमा झुकाव छ ब्याङ्कमा,
मान्छेको त्यो सोचाइ हुन्छ त्यतातिर गयो कि भन्ने।
त्यो भावना अलिकति अप्ठ्यारो। मैले केही अब विज्ञ सरहरू अहिले रिटायर भएर जानुभएको छ, उहाँहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो। किनभने म जुन कामले आएको मेरो भनेपछि त्यो काम गर्नुपर्छ, त्यसलाई मैले एक्स्ट्रा राखेको छु भने जस्तो किसिमको।
शक्ति बल्लभ सर पनि यहाँ आउँदाखेरि भन्नुभएको थियो, मैले यहाँ आएर हार्मोनी बजाए छोएन, किनकि त्यहाँ गएर पनि त्यो हार्मोनी बजाउने हो भनेर कसैले मान्छेका राम्रा नराम्रा पक्ष हुन्छन् नि त, उनीहरू त्यो सोचेर उहाँ यहाँ छँदाखेरि मैले यो बजाउँदै बजाएन भन्नुहुन्थ्यो क्या।
हो अहिले निरन्तर हो
तर उहाँले सुदूरपश्चिममा आएर पनि धेरै राम्रो काम गर्नुभयो नि त।
हजुरले भने सही हो,
र मान्छेको सोचाइ त्यो हुन्छ कि हार्मोनी बजाउने मान्छे काम गर्दैन कि भन्ने, तर सङ्गीतमा लागेका मान्छे त झन् चोखो हुन्छ नि त।
हजुरले भने ठिकै हो, त्यो कुरा सही हो। अलि लान्छना त लाग्छन् नै, किनभने चाहिँ ब्याङ्कमा काम गर्ने मान्छे अब तैँले
मान्छेका क्रिटिसाइज गर्ने दोहोरो पक्ष राम्रो नराम्रो मान्ने संसारमा सबैका हुन्छन्, भगवान्का पनि छन्, होइन?
हजुरले भने ठिकै हो।
तपाईँ अब सङ्गीत क्षेत्रमा परिपक्व पनि भइसक्नु भएको छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ। अब हामी यो क्षेत्रमा अझ पनि धेरै भाइ बहिनीहरू, नयाँ पिँढीहरू आउन चाहनुहुन्छ होला, होइन? ती भाइ बहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब नयाँ पिँढी भाइ बहिनीहरूलाई मेरो हिसाबले त यी कुराहरू भरसक सबै कुराहरू बुझेर, सङ्गीत सम्बन्धी, त्यसपछि स्टुडियो सम्बन्धी ती कुराहरू सबै कुराहरू बुझेर त्यसपछि मात्रै तपाईँले जुन अब जस्तै भिजुअल गर्ने, रेकर्ड गर्ने ती कुरा हुन्छन् नि, त्यो त्यस्तो किसिमको अनुभव गरेर मात्रै तपाईँ यसमा हात हाल्नुहोला। भनौँ म कस्तो हुन्छ भने जस्तै मैले स्टेजमा हामी पहिला पहिला त्यही गर्थ्यौँ, स्टेजमा कसैले गीत गायो भनेपछि रेडियो नेपालका अब कलाकारहरू पहिला पहिला आउने गर्थे, स्टेजमा गाएको देखेपछि आफूलाई पनि कस्तो लाग्ने, ओहो म पनि गायक बन्न पाए हुन्थ्यो, म पनि स्टेज हो त्यस्तो किसिमको नहोस्, यो कुराहरू सिकोस् राम्रो, भरसक त गुरुहरूसँग सिके राम्रो होइन, सिकेर त्यसपछि अनि अब हामीलाई के हुन्छ भने चाँडै हतार गर्ने सोच्छौँ कि अब अहिले भनौँ न भरसक यो भिजुअलमा जान पाए हुन्थ्यो, योमा निस्किन पाए हुन्थ्यो, त्यस्तो भावना छ नि त, स्टेजमा उत्रिन पाए हुन्थ्यो, त्यो किसिमको नहोस्, आफूलाई अनुभव भएर होइन केही कुरा सिकेर होइन केही कुराहरू अनुभव भएर त्यसपछि मात्र तपाईँ यो फिल्डमा निक्लिनु होला, नत्र भनेपछि त्यसरी त्यो के भन्छ आयो बाघ हाले खोलो भने जस्तो किसिम नगर्नु होला, त्यही म भन्न चाहन्छु।
छिटै चढ्न खोज्ने भए स्टेजमा पहिला तयारी नभइकनै छिटै खोज्छौँ हामी, रिजल्ट छिटो खोज्छौँ, त्यो दीर्घकालीन टिक्दैन।
हजुर।
र अब फेरि हामी अझ गीत सङ्गीततर्फै जाउँ। अबको क्रममा के सुनाउनुहुन्छ?
अब मैले मेरो बुवाले पनि देउडा लेख्ने गर्नुभएको छ,
सुदूरपश्चिममा बसेपछि त सुदूरपश्चिमको भाका त आउनै पर्यो।
अनि त्यो भएको हुनाले म पनि एउटा के देउडा मेरो बुवाले लेख्नु भएको छ। बुवाले सबै कुरा लेख्नुहुन्छ, कविता, गीत होइन, त्यसपछि आधुनिक, त्यसपछि उपन्यासहरू, तपाईँको कविता सङ्ग्रहहरू, धेरै कुराहरू 21 सालदेखि लेख्नु भएको छ हजुरको।
त्यसकारण त तपाईँ पनि कलाकार हुनुभयो।
त्यस्तो किसिमको भएको हुनाले उहाँको उसलाई म निकालिदिन्छु।
अझ राम्रो उहाँको आफ्नो बुवाको सिर्जनालाई तपाईँले यसरी ल्याइदिनु भएको छ, अझ राम्रो कुरा हो।
हजुर। अब अहिले भनेको उहाँ सक्नुहुन्न, किनभने चाहिँ अल्जाइमरको बिरामी हुनुभयो, त्यो भावनाले नसक्ने भयो, त्यो भावना अब म यसलाई मेरो तर्फले दिन्छु।
जे होस् उहाँको सम्झना, उहाँको then यो हामीसँग जीवन्त छ।
हजुर हुन्छ, हवस्, thank you.
अबको क्रममा फेरि हामी त्यसलाई गरौँ।
सेरो फेरो मेरो काली सेती कर्णालीको, सेरो फेरो मेरो, सेरो फेरो मेरो काली सेती कर्णालीको, सेरो फेरो मेरो। न्यारै छ कटेरो न्यारै मेरो परम्परा, न्यारै छ कटेरो, न्यारै छ कटेरो न्यारै मेरो परम्परा, न्यारै छ कटेरो। एकै छ यङ्गालो एकै थलो एकै गडो, एकै छ यङ्गालो, एकै छ यङ्गालो एकै थलो एकै गडो, एकै।
कर्णालीको सेरोफेरो मेरो, न्यारै छ कटेरो न्यारै मेरो परम्परा, न्यारै छ कटेरो, न्यारै छ कटेरो न्यारै मेरो परम्परा, न्यारै छ कटेरो, न्यारै छ कटेरो न्यारै मेरो परम्परा, न्यारै छ कटेरो।
तमले यही गीतमा हाम्रो सुदूरपश्चिमको गीत गाए, अब म थोकै हाम्रै भाषा बोल्लो। तमरो केसी भइया, तम सुदूरपश्चिमैका हो कि कै ठाउँबाट आया केसी हो?
हामी खास आएको भनेको दैलेखबाट हो।
त्यही त, कति सालमा आया हुन् तमरा बुवा बाजेहरू?
हजुरको बाजेको पाला हो। बाजे हामीलाई त यादै छैन, अनि बाजेलाई देख्न पनि पाएनौँ। बाजे दैलेखबाट त्यो आर्मीमा आउने क्रममा अब यता बसोबास गरे।
अब सुदूरपश्चिमी भाषा बोल्या सब जाणन्छ, बोल्न जाणन्छ।
त्यसपछि अब सबै कुराहरू जान्छ, बोल्न बोला हल्का फुल्का
यहाँ गतानी डुब्का कुरा अरिया छ, यहाँ सुदूरपश्चिमको गतानी डुब्का फुलौरा सुलौरा के के भन्नान् भयो, सबै निको के मानन्छ तम खानालाई ओढ्दिन।
बास हो। मलाई सबभन्दा फुलौरा, फुलौरा र यो डुप्का भन्छ यसलाई, बटकु।
फुलौरा के हो त्यो फुलौरा भने? डुब्का बटको, बटको हाम्रो यहाँ बटको भन्नान् कसो मासुको सरादमा पकाउने होला।
हजुरको बटकु, बटकु, फुलौरा भन्छौँ होइन, बटकु पनि भन्छौँ।
तमहरूतिर फुलौरा भन्ने रहेछन्, हामी बटको भन्ने हो।
त्यो सबैभन्दा मिठो लाग्छ मलाई। यो हाम्रो माघी, यो उसको के को बेला हो, माघ श्राद्धमा पनि माघीमा पनि गर्ने गर्छौँ।
श्राद्धमा पनि हुन्छ, माघीमा पनि, सङ्क्रान्तिमा माघी।
यो सबैभन्दा मलाई मिठो लाग्छ।
जे भए पनि अब सुदूरपश्चिमकै अब रमणमा तम आफ्नो यही क्षेत्रका भाषा संस्कृतिलाई अब आफूले बोल्न नजाने पनि माया अरन्छ।
गर्छु हजुर।
अब हामीले देउडा सङ्गीत यो सङ्गीत सँगसँगै हाम्रो हाम्रो कला कल्चर संस्कृतिलाई आधुनिक त हामीसँग छँदै छ, यो आधुनिक सङ्गीत र क्लासिकल सङ्गीतको नलेज हामीसँग छँदै छ, सँगसँगै यो हाम्रो लोक सङ्गीतलाई पनि सँगै आधुनिक सङ्गीत पनि सिकेर यसमा जानु राम्रो लाग्ने हुन्छ कि कसो हुन्छ?
यो त अब सिकेरै गए राम्रो हो हजुरको, नसिकेको त
जसो गड गिफ्ट कति चिजहरू हाम्रा यही क्षेत्रका गाउने मान्छेहरू सिकेकै हुनै नि, आफै गाउन हान।
त्यो आफै त्यो गड गिफ्टवाला हुन् तिनीहरूले, त्यो सिके होइन, सिके त्यो आफै आफै आएको हो, त्यो नेचुरल प्रकृतिले दिएको कुरो हो त्यो होइन।
जसो ठाडी भाका कसैलाई सिकाउनु पर्दैन, फाग कसैलाई सिकाउनु पर्दैन होइन?
कतिपय त्यस्तो पनि हुन्छ, कतिपयले सिक्नुपर्ने स्थिति पनि हुन्छ होइन, फरक पर्दो रहेछ के। अनि भोकल अझ राम्रो हुन्छ त्यसमा, के सुनमा सुगन्ध भनेको हो, त्यस्तो हो।
सिकेर गऱ्यो भने और निको भयो। हजुर।
यो पनि त्यस्तै हो। हामी के भन्छौँ भनेपछि अब यो सङ्गीतमा लागेपछि अब जब हाम्रो उमेरहरू ढल्कँदै जान्छ नि, अनि सङ्गीत झन् झन् बिग्रिँदै जान्छ भन्छौँ, तर झन् मिठास हुन्छ के, सङ्गीतको यो युवा अवस्था आउँछ, त्यस्तो किसिमको चिज हो यो। भनेपछि बरु हाम्रो उमेर जान्छ तर सङ्गीतको कहिले पनि मर्दैन। एकजना हाम्रो वृद्ध थिए, उनी 92 वर्षसम्म बस्थे, शास्त्रीय सङ्गीत हुन्। अब उनले के नाम पारो, हामीले सिकाइदियो भन्ने पनि कोसिस गरेँ तर दिएनौँ कि
अरू चिज बिर्सिने भयो, मान्छे पीडा बिर्सिन्छ अनि बढी आयु पनि राम्रो बढ्ने भयो।
तिनले गाउनुहुन्थ्यो अचम्म। अब सिलगढी हजुर जानुभएको छ होइन, तल्लो बजारमा गायो भनेपछि मल्लो बजारमा सुनिन्थ्यो, गाइन्थ्यो, त्यस्तो किसिमको थियो, माइक चाहिन्थ्यो, हो त्यस्तो थियो होइन।
माइकै चाहिँदैन थियो। पहिलेका मान्छेहरूको त्यस्तै हुन्थ्यो, सबै पहिला त्यस्तै हो, साधन थिएन, बाध्यता पनि हो केही त। जस्तो अब हामी साधन पाएर त्यति कराउँदैनौँ होइन, एउटा बाध्यता पनि।
हो तिनीहरूले के भने स्वर साधन गरे भए, त्यो गरेको हुनाले उनको झन् मिठास भयो कि। प्रकृति दिएको बेग्लै छ। हाम्रो यहाँ धेरै कुरा धेरै छन् नि, हाम्रा देउडा गायकहरू पनि छन्, उनीहरूलाई नेचुरल दिएछ, तर उनीहरूले त्यो प्र्याक्टिस नगरेर हो कि अटोमेटिक गरेर गएका छन्, कतिले सिकेर गएका छन्, त्योमा फरक पर्दो रहेछ।
अब रोशनको हामीले मैले पनि धेरै सङ्गत भएपछि तपाईँसँग तपाईँको विशेष मिठास एउटा छन् त गीत सङ्गीतमा पनि झुकाव ठिकै हो, तर तपाईँको विशेष चाहिँ भजनतिर मैले मानेको छु। अब तपाईँले यति धेरै भजनहरू गाइसक्नु भएको छ, अब तपाईँदेखि भजन गाएर भगवान् खुसी हुनुभयो होला सायद, भएर एकचोटि च्वाट्ट भगवान् देखिनु भयो भने तपाईँ के माग्नुहुन्छ? एकै चिज माग्नु पर्यो भने
म मागेँ भने भगवान्कै शरण माग्छु, मलाई सबैभन्दा मलाई त्यही हो, अरू फेरि केही पनि चाहिँदैन।
तपाईँकै शरण सधैँ परिरह भन्नुहुन्छ।
भगवान् मलाई हजुरमै लीन हुनु, म त्यही नै चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र अन्तिममा हाम्रो यो सुपक कला संसार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा श्रोता दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीहरू कलाकार कस्तो, हामी भने पीडित कलाकार हौँ। हामीले अहिलेसम्म कुनै किसिमको त्यस्तो किसिमको उसमा आएका छैनौँ। हामीले केही भनौँ त्यस्ता किसिमका सङ्गतहरू पनि पाएनौँ हामीले होइन। अनि सङ्गत पायो भने पनि तिनले के भने दिने कोसिस गरेनन्, त्यस्तो किसिमको गरेर हामी पीडित छौँ। जहाँ गयो भने हामीहरू जस्तै रेकर्ड गर्न जान्छौँ हामी स्टुडियोहरूमा, हामी काठमाडौँ जान्छौँ, यति टाढा त्यहाँबाट खालि एक हप्ता दुई हप्ताको लागि जान्छौँ। त्यहाँ गएपछि हामी खालि लाहुरे मात्र हुन्छौँ।
लाउरे जस्तो हुन्छौँ। आयो ल के गर्ने, रेकर्ड गर्ने ल भने एकैछिन कम्पोज गरिदिन्छ, सिद्धे।
हामीलाई त्यो धेरै नलेज हुँदैन, ठगिने प्रवृत्ति हो,
हो, किनभने चाहिँ मिक्सिङ हो त्यस्तो किसिमको भएको हुनाले हामी पिछडिएका छौँ। तर तपाईँको स्वरै छैन, जसको स्वरै छैन ऊ गायक बनिरहेछ।
पैसाको भरमा बढी हुने भयो।
हो, तपाईँको किनभने यो सबभन्दा अहिलेको
पहिला पहिला रेडियो नेपालमा भोइस टेस्ट हुन्थ्यो, अब त पैसा भएपछि भइहाल्यो होइन।
अब छैन। तपाईँको म्युजिक भनेको सबभन्दा जोर भनेको म्युजिकलाई दिइन्छ, भोकललाई दिइँदैन। अहिले पहिलाको जस्तो कि स्तरीय गानाहरू हुँदैनन्। तपाईँ हेर्नुहोस् न, पहिला पहिलाको गानाहरूको र अहिलेको गानाहरूको दाज्नुहोस् त, कम्प्रोमाइज गर्नुहोस् त। अब के भन्छ, इसकी टोपी उसकी सब, उसकी टोपी इसकी सब भने जस्तै केही छ त्यसमा? केही पनि छैन, केही पनि छैन।
धेरै कुरा त हाम्रो अहिले टेक्नोलोजीले पनि बनाइदिन्छ त्यो।
हो, अब मेरो बुवाले बनाएको थियो नि त त्यो, माया तिम्रो लाग्छ दिल दिकदार छ, जति टाढा जान्छु मलाई उति माया लाग्छ भने एउटा देश प्रेम भावना हो नि त। अब माया लाग्छ भने यो माया प्रीतिको गीत हो कि भन्ने किसिमको छ नि त। तर त्यस्तो किसिमको लुकेका हुन्छन् ती। पहिला पिजराको सुगा भन्थ्यो नि त होइन, हामीले यतै कठै भएर बिचरालाई पिजरालाई सुगालाई कस्तो किसिमको होइन पीडा दिएको होला, पिजराभित्र थुन्या छ, कति यातना कस्तो होला, दुःख होला, हामीलाई त्यसरी थुनिदिएमा जेलमा थुन्यो भने हामीले कस्तो होला होइन, त्यस्तो हुन्छ नि, अनुभव गरे मात्र थाहा हुन्छ नि। हो, खालि पिजराको मात्रै पीडा हामीले थाहा पायौँ, त्यस बेलामा जनताको कस्तो थियो अवस्था राणाकालमा। हो, त्यस्तै किसिमको कुराहरू हुन् होइन।
अब फेरि हामी एउटा, अब हामी कार्यक्रमको अन्तिम छौँ, यो तपाईँको आजको लाइभ सङ्गीतको अन्तिम प्रस्तुति पनि हुनेछ। एउटा तपाईँको भजनमै बढी हामीलाई आनन्द आउँछ, झुकाव छ र मैले सुरुमै भनिसकेँ यो पुरुषोत्तम मास पनि हो। फेरि एउटा भजन हाम्रो दर्शकको मानवको लागि प्रस्तुत गरिदिनु पर्यो।
हुन्छ सर, ठिक छ। म मेरो आफ्नै रचनामा एउटा भजन छ, तपाईँहरूलाई त्यो सुनाउन चाहन्छु है। आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण, परेको छु भवसागरमा लौन पार तारन, परेको छु भवसागरमा लौन पार तारन। भज राम राम भज श्याम श्याम भज राम राम भज श्याम श्याम। आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण, आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण, परेको छु भवसागरमा लौन पार तारन, परेको छु भवसागरमा लौन पार तारन। भज राम राम भज श्याम श्याम भज राम राम भज श्याम श्याम। आए प्रभु तिम्रो द्वार। यो पनि मेरो पनि मेरो, आ आ आ आ आ। यो पनि मेरो पनि मेरो, कुन चाहिँ रहेछ पराई, यो पनि मेरो पनि मेरो, कुन चाहिँ रहेछ पराई, जीवन बित्छ कि यसै गरी बिन्ती गर्छु तराई, जीवन बित्छ कि यसै गरी बिन्ती गर्छु तराई। भज राम राम भज श्याम श्याम भज राम राम भज श्याम श्याम। आए प्रभु तिम्रो द्वार। के गरेमा पुण्य हुन्छ, आ आ आ आ। के गरेमा पुण्य हुन्छ, के गरेमा पाप, के गरेमा पुण्य हुन्छ, के गरेमा पाप, भुलभुलैयाको संसारमा कसको पाउनु साथ, भुलभुलैयाको संसारमा कसको पाउनु साथ। भज राम राम भज श्याम श्याम राम राम
आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण। परेको छु भवसागरमा, लौ न पार तारन। परेको छु भवसागरमा, लौ न पार तारन। भज राम राम भज श्याम श्याम भज, राम राम भज श्याम श्याम भज। आए प्रभु तिम्रो द्वार। आए म त खाली हात, आ आ आ आ आए म त खाली हात, के नै चढाउँ भेट। आए म त खाली हात, के नै चढाउँ भेट। राम नामको प्यासा छु म, मेरो तिर्खा मेट। राम नामको प्यासा छु म, मेरो तिर्खा मेट। आए म त खाली हात, के नै चढाउँ भेट। आए म त खाली हात, के नै चढाउँ भेट। राम नामको प्यासा छु म, मेरो तिर्खा मेट। राम नामको प्यासा छु म, मेरो तिर्खा मेट। भज राम राम भज श्याम श्याम भज, राम राम भज श्याम श्याम भज। आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण। आए प्रभु तिम्रो द्वार, ल्याउन प्रभु शरण। परेको छु भवसागरमा, लौ न पार तारन। परेको छु भवसागरमा, लौ न पार तारन। भज राम राम भज श्याम श्याम भज, राम राम भज श्याम श्याम भज। आए प्रभु तिम्रो द्वार।
सङ्गीत भनेको वास्तवमा सङ्गीतले सर्प पनि नाच्छ भन्थे, आज अनुभूति भयो। र साँच्चीकै जो लाइभ सङ्गीत हुन्छ त्यसको मजा नै बेग्लै छ। यसरी आएर हामी सँगै जोडिएका छौँ, तैपनि यो यसरी एउटा जमर्कोलाई तपाईँले पनि आज यसरी साथ दिनुभयो। तपाईँको आगामी जीवन पनि, यो सङ्गीतको जीवन, तपाईँको व्यक्तिगत जीवन पनि उत्तरोत्तर प्रगति हुँदै जाओस् र हाम्रो यस कार्यक्रममा आएर यसरी तपाईँले फेरि पनि साथ दिनुभयो। तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन पनि चाहन्छु तपाईँलाई। र साथै आज हाम्रो यस युनिटमा हामीलाई तबलामा साथ दिएर हाम्रो यस क्षेत्रमा तबला वादक सुदूरपश्चिममा र हाम्रो नेपालमै तबला वादक कम छन्, त्यसमा पनि सुदूरपश्चिममा तबला वादकको रूपमा हुनुहुन्छ हाम्रो गोपाल अवस्थी भाइ, उहाँलाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो यस कार्यक्रममा मैले इन्भाइट गरेको थिएँ केही मान्छेहरूलाई। आज यो कोरोनाको कारणले हामीले धेरै भिड पनि गरेनौँ, भिड पनि। र हाम्रो मेघा भट्टज्यू हुनुहुन्छ, हाम्रो यस सुपकलाका सदस्य पनि हुनुहुन्छ, साथै संस्कृतिकर्मीको नामले उहाँ सुदूरपश्चिममा चिरपरिचित हुनुहुन्छ, हाम्रो एपिसोडमा जोडिनु भएको छ। त्यसै गरेर हामीलाई आज क्यामेराको रूपमा शिवपुरी धामका पनि उहाँ सदस्य हुनुहुन्छ हिक्मत कठायतज्यू, उहाँले हामीलाई आज यो क्यामेराको प्रविधिबाट हामीलाई यो क्यामेरामा सहयोग गरिदिनु भएको उहाँप्रति पनि म आभार प्रकट गर्दै सम्पूर्ण यस युनिटको पनि फेरि उत्तर प्रगतिको कामना र यो श्रृङ्खलालाई फेरि आगामी पनि यसै गरेर अन्य कलाकारहरूसँग यस्तै गरेर यो कार्यक्रमलाई अगाडि बढाउने बाचासहित आजको एपिसोडबाट सम्पूर्ण यस युनिटको तर्फबाट बिदा चाहन्छु। नमस्ते।